सज्जन पंडितजी। परन्तु महाराज पण्डित जति सज्जन थिए, पण्डिताइन त्यति खरी थिए। आत्मदेव ज्ञानी मात्र नभएर सज्जन पुरुष थिए, भगवानको भजनमा नित्य निरन्तर आराधना गर्नेवाला। परन्तु के गर्ने महाराज, तत्प्रिया, तत् यानि तस्य आत्मदेवस्य प्रिया यानि पत्नी, जसको नाम धुन्धुली थियो। धुन्धुली बडी दुष्टा थिइन्। कस्ती थिइन् ब्राह्मणकी पत्नी? आहा, स्ववाक्य स्थापिका नित्यम, आफ्नै भनेको बोलेको मात्रै होस् यो घरमा चाहने वाली, अरू कसैको नचलोस् है, सब मेरै राजमा रजाई गरून् यो चाहन्थे धुन्धुली। और नित्यम सुन्दरी सुकुलोद्भवा। आहा, विशेषण बडा गजब लेख्नु भएको छ वेदव्यास। नित्यम सुन्दरी, प्रत्येक क्षण ऐना सामने चाहिने, माने सुन्दरी बन्न चाहने है, हर समय दर्पण हेरिराख्ने, सदैव सुन्दरी बनिरहन चाहने। सुकुलोद्भव, कुल बडा सुन्दर कुलमा जन्मेकी थिइन्। और ऋषिवर लोकवार्ता रतः, लोकवार्तामा ओल्ला घरका पल्ला घरका बात कुरा गर्नु छ भने कसलाई कहाँ लडाउनु छ भिडाउनु छ त्यसमा रतः, त्यसैमा रत थिए। दिनमा एकचोटि झगडा कसैसँग गरेन अथवा गराएन भने धुन्धुलीको खाना हजम हुँदैन थियो। ब्राह्मणकी पत्नी त्यस्तै थिइन्। आहा, शूरा च गृहकृत्येषु कृपणः कलहप्रिया। कलहप्रियाः, कलह यानि झगडालाई नै प्रिय मान्ने वाली थिइन् धुन्धुली। सदैव झै झगडा गर्ने, केही बहाना मिलेन भने कुनै न कुनै बहाना खोजेर भए पनि झगडा गर्ने। सारा तुङ्गभद्राका तट धुन्धुलीबाट परेशान थिए। धुन्धुली आई, ढोका बन्द गरिदिए महाराज, झगडा गर्थे। ढोका खोलिदिए, झन् झगडा गर्थे। ढोका खुला छोडे आएर झगडा गर्ने डर, बन्द गरिदियो भने बाहिरैबाट आवाज लगाउँथे कि म आउने बित्तिकै ढोका बन्द गरिदिएस् मूर्ख। सब परेशान थिए धुन्धुलीबाट। आत्मदेव झन् परेशान थिए। एक दिन आत्मदेवले विचार गरे, पुरुषको सुख पत्नीबाट मात्र हुन सक्छ। नास्ति स्त्रिया समम प्रियम न सुखम पुत्रवत। पुत्रको समान सुख और पत्नीको समान प्रेम यो संसारमा कहीँबाट मिल्न सक्दैन। आत्मदेवले भने कि यो पत्नीबाट प्रेम मिल्दैन और सुखको खोजी गरौँ भने यसको गर्भबाट कुनै सन्तान छैन। दुई चिज यसबाट मिल्दैनन् भने त्यो संसारलाई अपनाएर के गर्नु? धुन्धुलीले न कहिले प्रेम गरेछ, न यो धुन्धुलीको गर्भबाट एउटा बालक यानि सन्तान छ मेरो, न त यो दुष्टबाट सन्तान भयो, न यो प्रिय भाषिणी छ। यस्तो घरमा रहेर के गर्नु? अरण्यम तेन गन्तव्यम यथारण्यम तथा गृहम। घरमा पत्नी यदि प्रिय भाषिणी छैन, प्रिय बोल्दिन भने त्यो पुरुषले जंगल गए हुन्छ, किनकि जंगल जस्तो जंगल छ त्यस्तै त घर छ। दिनभरि काम गरेर आए भने बेलुका चैनको एक रोटी खान मिल्दैन भने त्यो घर बराबर नरक अर्को को हुन सक्छ प्यारे? पुरुषको नरक यही हो कि पत्नी यदि प्रिय भाषिणी भइन भने पुरुषको लागि नरक सम्झिनु होला। नरक खोज्न कहीँ जानु पर्दैन, यही छ। आत्मदेव परेशान भई न पत्नीबाट सन्तान न प्रेम, दुई चिजमा एक पनि मिलेन भने त्यागिदिनुपर्छ। सन्तान भएन भने गति हुँदैन, आत्मदेवलाई थाहा थियो। घरबार त्यागेर एक दिन परेशान भएर जंगल गए।
जंगलमा एक दिन एक ऋषिसँग भेट भयो। ब्राह्मण रुँदै थिए आफ्नो जीवनलाई देखेर। जीवनमा कहिल्यै मैले पाप गरिन, मेरै घरमा यी सङ्कट किन? विधाताले सन्तान दिएन, कोही बात नहीं, दुईटा पति पत्नी आनन्दसँग बस्थ्यौं, पत्नी प्रिय भाषिणी दिएन, संसारभरमा गएर कलह गर्छे। त दुनियाँमा कलह गर्ने वाले घरमा त झन् के गर्थे होला, विचार गर्नुहोस्। घरको कोही वर्णन छैन, किनकि त्यो त अवर्णनीय छ। तो पण्डित रुँदै थिए, सन्तले सम्झाए, आत्मदेव यो संसार यस्तै हो, चिन्ता नगर। अरे संसारमा कोही सुखी छैन, सन्तानबाट सुख मिल्दैन, पत्नीबाट सुख मिल्दैन, यो सब बेकार हो। यो त शरीरमा अघि भने जस्तै हो, चिलाउने रोग लागे जस्तो हो, कन्याउँदा मात्र आनन्द हो, त्यो कन्याइसकेपछि झन डाह हुन्छ, दुख्छ, और त्यही रोग अन्त सर्ने डर हुन्छ। कण्डु यनेहन करयो इव दुःख दुःखम, जसरी चिलाएको ठाउँमा कन्याउँदा सुख मिल्छ, परन्तु त्यो पछि पुनः इन्फेक्सन हुन्छ, अरू दुःखको कारण बन्छ। ठिक त्यसै प्रकार स्वार्थभरि संसार हो, स्वार्थको लागि प्रेम गर्छन् आत्मदेव, कोही कसैको हुँदैन, न सन्तान न पत्नी न बन्धु बान्धव, सब त्याग, आनन्दसँग भगवानको भजन गर, यसैमा सुख छ। आत्मदेवले भने, सन्त ज्यादा प्रवचन नदेऊ, ज्ञानको कुरा गर्नु छ भने ज्ञानीमा म पनि कम होइन, परन्तु मेरो घर नजाने किन होला, न पत्नी प्रिय भाषिणी छ, न पितरहरू तर्पण दिइरहेका छन्, न वृक्षहरूले फल दिइरहेका छन्, मेरो घरमा आउने गाई समेत बाँझ भएकी छ, कारण के हो? आत्मदेवले भने, किन? किनकि म सन्तानहीन छु, त्यसैले मेरो हातको तिलाञ्जली समेत मेरा पितरले लिन छोडिदिए, किनकि म पश्चात दिने कोही छैन भने तेरो हातबाट पनि लिएर के गर्नु भनेर मेरा पितरले मेरो हातबाट तिलाञ्जली लिन छोडिदिए। धिग् धनं चानपत्यस्य धिक् कुलम धिग् गृहम, त्यो सम्पत्ति बेकार हो सन्तान बिना, त्यो धन बेकार हो, त्यो कुल बेकार हो, त्यो जीवन बेकार हो। ऋषिले सम्झाए कि अरे ब्राह्मण, संसारको चक्करमा किन पडिरहेको छस्? जुन पत्नी पुत्र बन्धु बान्धवलाई लालन पालन गर्यौं, अन्तिममा बुढेसकालमा तिनै पुत्रको लागि माता पिता बोझ बन्छन्, हैन? माता पिताले यसरी लालन पालन गरेका हुन्छन्, हाँस्न सिकाए, खेल्न सिकाए, बोल्न सिकाए, हिँड्न सिकाए। बुढेसकालमा आमा बुवा हिँड्न नजान्ने हुन्छन्, लाउन नजान्ने हुन्छन्, हैन, खान नजान्ने हुन्छन्, हुन्छन् कि हुँदैनन्? आमाहरू यसो यसो गर्नुहुन्छन् भने जुन सन्तानलाई हिँड्न सिकायो, खान सिकायो, लगाउन सिकायो, त्यही सन्तान ठुलो भएपछि कोही आउना पाउना आए भने ओ तुम भित्रै बस, तुम खान नजान्ना, बोल्न नजान्ना, है। जुन आमा बुवाले बोल्न सिकाए, हिँड्न सिकाए, लगाउन सिकाए, ती आमा बुवा अब छोरो ठुलो भएपछि बोल्नै नजान्ने भए। तो आत्मदेव, यो संसार कसैको हुँदैन, स्वार्थीभरि दुनियाँ हो, छोड। सुखमस्ति विरक्तस्य, सुख त विरक्तमा छ, साधु सन्यासमा छ, कसैको परवाह चिन्ता छैन, आनन्दसँग परमात्माको भजन गर, मस्त भए। आत्मदेवले जोर गरे, ऋषिवर ज्ञान होइन दिनु छ भने सन्तान देही बलादपि, सन्तान देऊ, म ज्ञान पाउन जंगल आएको होइन, सन्तान नभएर आएको हुँ। दिन सक्छौ सन्तान देऊ, सक्दैनौ भने तिम्रै चरणमा प्राण अन्त गरिदिन्छु, ब्रह्म हत्या ल्याऊ। सन्तले भने कि राम राम, नलिनु न दिनु, मेरो सामने म कहाँ जाँदै थिएँ, ब्राह्मण मर्छ भने त्यो हत्या मलाई लाग्छ, पक्का हो। परन्तु ब्राह्मणलाई सम्झाए, आत्मदेव तिमी एक जन्मको कुरा गर्दैछौ, 7 जन्मसम्म तिम्रो सन्तान छैन, त्यसैले सन्तानको आशा त्यागिदेऊ। सप्त जन्मावधि तव पुत्रो नैव च नैव च। भगवानको भजन गर। आत्मदेवले भने, अरे बाबाजी, पुत्रादि सुखहीनोऽयं सन्न्यासः शुष्क एव हि।
पुत्र बिनाको जीवन सन्यास त सुख काष्ठको समान हो, कोही रस हुँदैन उसमा। अरे सन्यासीलाई के थाहा, गृहस्थ सरसो लोकः, गृहस्थ यति सरस लोक हो। अरे मेरो सन्तान हुनेछ, सानो यदि बालक भयो भने आहा आँगनमा खेल्नेछ, काखमा बस्नेछ, बाबा भन्नेछ, राम राम। कल्पनामा डुबिसके आत्मदेव। ऋषिले सोचे कि सम्झाउन गाह्रो छ, योबाट आफ्नो पल्टा छुटाइदियो महाराज जसो तसो। झोलामा एक फल थियो, त्यो फल पण्डितजीलाई दिइदिए। पण्डितजी जाऊ, तिम्रो पुत्र हुनेछ, यो फललाई तिम्री पत्नीलाई खुवाइदियो। पण्डित महाराज हाँसी हाँसी दौडेर गए। धुन्धुलीलाई आवाज लगाए, देवी अब त हामी पनि सन्तानवान हुनेछौँ, सन्तानवाला हुनेछौँ। धुन्धुली दौडी दौडी आई, पतिदेव कसरी? आत्मदेवले कथा बताए, एक ऋषिसँग भेट भयो, उनले यो फल दिएका छन्, देवी यो फल खाओ, अवश्य हाम्रो घर सन्तान हुनेछ। धुन्धुलीले सोचिन् कि बुढाको दिमाग खराब भएछ, कहीँ फल खाएर सन्तान हुन्छन् महाराज। नजाने कुन बाबाले सज्जन पतिलाई देखेर भुलाइदिए। फेरि पनि धुन्धुलीले सोचिन् कि ज्यादा भन्नु ठिक होइन, हिजो पतिदेव प्राण त्याग्न गएका हुन्, कहीँ दोस्रो चोटि धोका भए त प्राणै त्याग्न जानेछन्। तुरन्त फल लिएन, पतिदेव म अवश्य खानेछु, चिन्ता नगर्नु। आत्मदेव पण्डित गए आफ्नो काममा, देवीले फल ल्याएर राखिदिए। अब धुन्धुलीलाई चिन्ता भयो। आत्मदेव दैनिक आएर सोध्थे, देवी फल खायौ? धुन्धुली भन्थे नि खाए पतिदेव, परन्तु फल राखेकै थियो। एक दिन धुन्धुलीले सोचिन् कि अब के गर्नु, यो फल खाउँ कि नखाउँ, के गरौँ, चिन्तामा थिइन्। एक दिन आफ्नी सखीलाई बोलाएर सोधिन्, सखी मेरा पतिलाई कुनै साधु पुरुष मिले, उनले भने कि यो फल खुवाउनु पत्नीलाई सन्तान हुनेछ, कहीँ यो साँच्चै हुन सक्छ सखी? उसकी मित्रले भनेन, अरे देवी के थाहा, सन्त ऋषिको आशीर्वाद भगवानले कब कहाँबाट कसलाई कसरी प्रदान गरून्, होस् नहोस् खाइदे, फल खानमा के हर्ज छ, खा त सही, सन्तान भएको पनि छैन तिम्रो, यहाँ भए राम्रै हुन्थ्यो। सखी यो फल मैले खाएँ भने कहीँ साँच्चै गर्भवती भइदिए भने? एक बात बता, के मैले सुनेकी छु यदि स्त्री गर्भवती भई भने महाराज गर्भेणोदरवृद्धितः। सखी साँच्चै फल खाएर कहीँ कथम कदाचित साँच्चीकै गर्भवती भइदिए भने गर्भवती स्त्रीको उदर यानि पेट वर्धते यानि वृद्धि हुन्छ, यो सुनेको छु, के साँच्चै हो? सखीले भने बात त साँच्चै हो, तँलाई के टेन्सन, चिन्ता नगर, त्यो भान हुने छैन तँलाई। अरे सखी त्यो कोही बात नहीं, एक बात और बता, मैले सुनेकी छु यदि स्त्री गर्भवती भई भने भोजन रुच्दैन, साँच्चै हो? उसले सखीले भनिन् कि यो त साँच्चै हो देवी। अरे जति रुच्छ त्यति खाने, नरुचेको नखाने, छोड्दे, त्यति तर्क कुतर्क किन गर्नु, फल खा। देवी स्वल्प भक्ष्यम ततो शक्ति, खाना कम भयो भने त म कमजोर हुन्छु, कमजोर भयो भने गृह कार्यम कथम भवेत्, घरको काम कसले गरिदिने? सखीले भनिन् घरको काम गर्नको लागि आफ्नै नन्दलाई बोला। धुन्धुलीले भनिन् कि नन्द आई भने त सारा काम गर्नेको बहानामा भाँडा बर्तन सब घरमा लगेर आफ्नो घर भर्नेछ, मेरो घर खाली गरिदिनेछ।